तपाईँहरूलाई थाहा छ, कुनै पनि कम्पनीको सेयर पहिलो दिन कारोबार हुने बित्तिकै तपाईँले किन्छु भनेर अर्डर राख्दा पनि तपाईँले किन्न पाउनु भएको छैन अथवा तपाईँको अर्डर म्याच नै हुँदैन। यस्तो भएको छ कि छैन? यदि यस्तो भएको छ भने तपाईँहरूलाई अचम्म लाग्ला, त्यसको सेयर किता केही थोरै किता भए पनि कारोबार भइराखेको हुन्छ, तर तपाईँले चाहिँ जति छिटो राख्दा पनि तपाईँको म्याचिङ भएको छैन। आखिर किन हुन्छ त यस्तो? हामीले कुनै पनि सेयरको अर्डर राख्दा टिएमएसमा चाहे मोबाइल चाहे ल्यापटपबाट जहाँ होस्, तपाईँले कम्पनीको नाम चुज गर्नु पर्यो, यता चाहिँ नम्बर अफ सेयर किता राख्नु पर्यो, यता प्राइस राखेर बाई अर्डर थिच्न केही नभए पनि तपाईँले जति नै छिटो गरे पनि 2 देखि 3 सेकेन्ड लाग्छ। तर यहाँनिर कुरा फरक छ। ठुला खेलाडीहरूले ब्रोकरको टिएमएसको एपिआई लिएर त्यसमा बोट सिस्टम चाहिँ अप्लाई गरेर उनीहरूले 1 सेकेन्ड होइन, माइक्रो सेकेन्डमा लाखौँ किताहरू अर्डरहरू चाहिँ त्यहाँ चाहिँ एक्जिक्युट गराउँछन्। किन त भन्दाखेरि यो म्यानुअल सिस्टमले हामीले अर्डर राखेर त्यति छिटो अर्डर राख्नै सक्दैनौँ। यो बोट सिस्टम उनीहरूले युज गर्छन् र त्यो सिस्टम युज गरेर उनीहरूले विभिन्न प्राइस रेन्जमा चाहिँ आफ्नो अर्डरहरू चाहिँ माइक्रो सेकेन्ड, सेकेन्डको पनि माइक्रो सेकेन्डतिर चाहिँ उनीहरूले त्यो अर्डर राखिसक्छन्। अब हामीले जति छिटो राखे पनि त्यो एक्जिक्युट हुन सक्दैन। हो, यो कारणले गर्दा हामीले पहिलो, दोस्रो, तेस्रो दिनमा सर्किट लगाइराखेको हुन्छ, केही किता कारोबार भएको हुन्छ, हामीले जति पहिला अर्डर राख्दा पनि त्यो अर्डर म्याचिङ हुँदैन। अब यो सिस्टम चाहिँ पक्कै पनि इलिगल सिस्टम हो नेपालमा। अब यो कुरा चाहिँ नेपाल सरकारको थ्रुबाट सेबन अथवा नेप्सेले चाहिँ यसलाई, यो बोट सिस्टमलाई चाहिँ अलिकति निगरानी गरिदिने हो भने आगामी दिनमा हामीले पनि नयाँ कम्पनीको सेयर पहिल्यै हामी किन्न पाउने अवस्था चाहिँ सिर्जना हुन सक्छ।